हामी सबैजना अनुशासनमा बस्नुपर्छ। जसरी यो प्रकृति अनुशासित भएर चल्छ, जसरी बिहान सूर्य उदाउँछ अनि दिउँसो अलिकति चर्किन्छ अनि साँझ अस्ताएर जान्छ, उसले पनि बिहानदेखि बेलुकासम्म सबै यही दिनचर्या चाहिँ फलो गरिरहेको हुन्छ। जसरी प्रकृति अनुशासित हुन्छ, हामी मानव पनि कुनै कुराको लागि हामी सङ्कल्प गर्छौँ, तयारी गर्छौँ भने हामी पनि के हुनुपर्छ, हामी पनि त्यसको लागि अनुशासित हुनुपर्छ। आजको भिडियो एकदम विशेष छ। तपाईँहरूको सबैजनाको हरेक भिडियोको माग अनुसारको यो आज भिडियो छ। बनाउने, पढ्दाखेरि बनाउने प्रभावकारी समयतालिका कसरी बनाउन सकिन्छ भन्ने प्रश्नको उत्तरको लागि मैले आज यो भिडियो बनाएको छु। सम्पूर्णलाई नमस्कार, मेरो नाम विपना गिरी, म चाहिँ कृषि प्रसार अधिकृत छु र अहिले म चाहिँ पोखरामा छु। सबैजनाले अहिले धेरै भइसक्यो मैले भिडियोजहरू बनाउन लागेको, धेरैजनाले राम्रो राम्रो कमेन्ट्स गर्नुभएको छ, मलाई धेरै खुसी लाग्छ। अनि प्लेलिस्टमा अहिले भिडियोजहरू पहिला एउटा दुईटा भन्थ्यो, अहिले 20वटाको सङ्ख्यामा पुगिसकेको छ। मात्र हजुरहरूको माया, मात्र हजुरहरूको मोटिभेसनल फिडब्याक, मैले हजुरहरूलाई के मोटिभेट गर्थेँ होला, तपाईँहरूले मलाई गरिराख्नु भएको छ कि तपाईँहरूले मलाई यति योग्य बनाइदिनु भएको छ। आज अलिकति फरक पनि देख्नु भएको होला हजुरहरूकै कमेन्टले गर्दाखेरि चाहिँ, म्याम दिदी कन्टेन्ट कति राम्रो, तर आवाज चाहिँ अलिकति कोठामा साउन्ड आए जस्तो आयो, हजुरले माइक युज गर्नुभयो, हजुरहरूले देखिराख्नु भएको होला माइक। किन भनेपछि जस्तो हामी सोच्छौँ त्यस्तै बन्छौँ, जस्तो तपाईँहरूले प्रतिक्रिया दिनुहुन्छ त्यही अनुसारको मैले चाहिँ भिडियोजहरू कन्टेन्टहरू बनाउँछु। आफूमा सुधार्नु पर्ने टेक्निकल इरर त हामीसँग हुन्छ, किनभने हामी टेक्निकली त्यति फिट एन्ड फाइन पनि छैनौँ, टेक्निकली हामीलाई जान्ने पनि कुराहरू भएन, यो गर्दै सिक्दै जाने हो। हजुरहरूको फिडब्याकको लागि म एकदमै कृतज्ञ छु, हात जोडेर पनि एकदमै धन्यवाद दिन चाहेँ, धेरै माया गरिदिनु भएको छ। आजको भिडियो अलि विशेष पनि छ। मैले हजुरहरूलाई समय तालिका कसरी बनाउने र मेरो तेस्रो सपनाको बारेमा पनि हजुरहरूलाई यो भिडियो मार्फत भन्छु। समय तालिका है, समय तालिका हामी अध्ययन गर्छौँ। पहिलो सुरु चाहिँ हामी अध्ययन गर्ने चाहिँ हामीले मन मस्तिष्क सबै कुराले चाहिँ हामी फोकस हुनुपर्छ। हामी अध्ययन गर्दैछौँ, के का लागि अध्ययन गर्दैछौँ भन्दाखेरि हामी लोकसेवाको लागि अथवा कुनै पनि परीक्षाको लागि। यो आजको भिडियो सम्पूर्ण परीक्षा दिने व्यक्तिहरूको लागि, जो स्कुलमा पढ्दै हुनुहुन्छ, जो कलेजमा पढ्दै हुनुहुन्छ, जो युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ अथवा जो खरदार सुब्बा अधिकृतको लागि तयारी गर्दै हुनुहुन्छ, सम्पूर्णलाई काम लाग्छ है। पहिलो कुरो, तपाईँहरूले समय तालिका बनाउँदाखेरि, पढ्नको लागि समय तालिका बनाउँदाको लागि तपाईँहरूले पढाइको लागि मात्रै समय तालिका बनाउने न, पढाइको लागि, खानाको लागि, खेल्नको लागि, मोबाइल चलाउनको लागि, गफ गर्नको लागि, सबै कुराको लागि समय छुट्याउनुपर्छ। हाम्रो दिनमा त हामी चाहिँ तपाईँहरूले मलाई सोध्नुहुन्छ म्याम तालिका बनाउने कसरी भनेर, कति घन्टा पढ्नुपर्छ भनेर। हामी सामान्यतया 8 घन्टा सुत्नै पर्छ, एकदमै सुत्नुपर्छ, 8 घन्टा एकदम कम्प्लिट निन्द्रा हुनुपर्छ, ब्रेनलाई फ्रेस हुने टाइम पनि दिनुपर्छ, बडी हिलिङ प्रोसेस पनि हो। हामी सुत्नु भनेको एउटा हाम्रो अनुशासन पनि हो। हामी 8 घन्टा सुत्छौँ, त्यसपछि हामीसँग दिउँसोको 12 घन्टा हुन्छ। त्यो 12 घन्टामा पनि तपाईँहरूलाई मैले समय तालिका कसरी बनाउने भन्छु। मानौ सबैभन्दा सुरुमा मैले भनिसकेँ, तपाईँ मेन्टली प्रिपेयर हुनु पर्यो र सबै कुराको लागि समय दिनुपर्छ। खानाको लागि, पिउनको लागि, हिन्डुन गर्नको लागि, गफ गर्नको लागि, सबैको लागि समय हुनुपर्छ। नितान्त पढाइले मात्र दिमाग अब्जर्भ हुँदैन, किनभने हामी सोसियल लाइफ पनि हुनुपर्छ है, थाहा हुनुपर्छ। अब कतिखेर के सुन्ने, कतिखेर के बोल्ने भन्ने कुरा पनि म भन्छु है। र दोस्रो कुरा, तपाईँहरूले समय तालिका बनाउँदाखेरि तपाईँ कुन पर्सन हो, तपाईँ मर्निङ पर्सन हो कि इभिनिङ पर्सन हो कि तपाईँहरू चाहिँ जागिरमा गइराख्नु भएको छ कि तपाईँ स्कुल पढ्नुहुन्छ कि, त्यो नितान्त सबै कुरालाई चाहिँ फोकस गरेर भन्नुपर्छ है। फोकस गरेर तपाईँहरूले बनाउनु पर्ने हुन्छ ध्यानमा राखेर। यदि मानौ तपाईँ चाहिँ अब मानौ एउटा उदाहरण दिएँ, एउटा राम भन्ने व्यक्ति छ, एउटा श्याम भन्ने व्यक्ति छ। अहिले भिडियो हेरिराख्नु भएको कतिपयको नाम राम र श्याम होला, यो नितान्त मेरो काल्पनिक चाहिँ पात्रहरू हुनुहुन्छ उहाँहरू। एउटा राम भन्ने व्यक्ति चाहिँ एकदमै श्याम भन्ने सरसँग चाहिँ एकदम प्रभावित हुनुभएछ, दुईजना साथी नै रहेछन् है। राम चाहिँ बिहान उठ्ने रहेछ ऊ होइन, ऊ चाहिँ एकदमै जान्ने, एकदमै रुटिन बनाउने, पढ्ने रहेछ। अनि श्याम एक दिन घर गएछ, ओहो राम त लास्टै जान्ने छस्, म त मार्क्स मेरो कम आयो, म त अब फेल हुने स्थितिमा छु यार, म के गरौँ भन्दा हेर त मैले यसरी पढ्छु बिहान भनेर साथीले त देखाउला है, तर आजकल त न्यून छ कि देखाउँछन्, कोही मिल्ने साथीले देखाउँछन्, तर उसले डिट्टु त्यही कपी गर्यो। बिहान 5 बजेदेखि 6 बजे यो पढ्ने, 6 बजेदेखि यसरी पढ्ने, यसरी नास्ता खाने, स्कुल जाने अथवा जबमा जाने अथवा चाहिँ कहीँ जाने, त्यसपछि साँझ आएर पढ्ने, यसरी तालिका बनायो। साँझ चाहिँ ऊ चाहिँ अफिसबाट आएर 8 बजे नै सुत्दो रहेछ। बिहान चाहिँ त्यो राम भन्ने व्यक्ति चाहिँ 2 बजे उठ्दो रहेछ। उसको तालिका चाहिँ 2 बजेबाट रहेछ अफिस नजान्जेलसम्म, किनभने ऊ राति त 8 बजे सुतेको हुन्छ। 8ले पनि तपाईँहरूको भइहाल्यो होइन, 8 9 10 11 12 1 2, ऊ 6 घन्टा त सुतिरहेको छ कि, 6 देखि 8 घन्टा सुतिरहेको छ, इनफ भयो। तर श्याम भन्ने व्यक्ति चाहिँ बिहान उठ्न नसक्दो रहेछ कि, उसले रुटिन त लिएर गयो 2 बजेवाला, तर उसले चाहिँ राति उसको चाहिँ धेरै बेर बस्दो रहेछ कि, ऊ बिचरा बस्ने नै, ऊ सुत्ने नै 11-12 बजे रहेछ। कहाँ 8 बजे सुतेको व्यक्ति र कहाँ 11 बजे सुतेको व्यक्ति, त्यहीँ हाम्रो चाहिँ 3-4 घन्टाको फरक भयो। उसले 2 बजेको रुटिन बनाएको थियो, तर रामसँग हेरेर त्यो श्यामले चाहिँ फलो गर्न सकेन है, फलो गर्नै सकेन। ऊ चाहिँ उठेको छ 6 बजे। अब उसलाई के हुन्छ थाहा छ? अब उसलाई हुन्छ ग्लानी, अब उसलाई हुन्छ पछुतो, ओहो आज मैले बिहान के 4 घन्टा मैले बढी सुत्दैछु, लौ न बर्बाद भयो, के गर्ने होला। अब दिनभरि त्यो यस्तो हुन्छ कि आज मैले यो फलो गर्न सकिनँ भने त्यो फलै हुन्न, फलै हुने भएन रुटिन भनेर त्यो आज डिप्रेसनमा जान्छ, भोलि डिप्रेसनमा जान्छ, अनि मन दुखी हुन्छ। अनि तपाईँहरूको जस्तै कमेन्टमा आउँछ कि म्याम हामी रुटिन त बनाउँछौँ तर फलो गर्दैनौँ। रुटिन बनाउनु भन्दा अघि तपाईँले तपाईँलाई चिन्नु पर्यो, तपाईँ कस्तो खालको व्यक्ति हो, तपाईँ बिहान पढेर याद हुन्छ कि दिउँसो पढेर याद हुन्छ कि साँझ पढेर याद हुन्छ, अनि तपाईँ विद्यार्थी हो कि जागिरे हो कि त्यसलाई पनि भर पर्छ तपाईँले कति समय दिन सक्नुहुन्छ। मानौँ तपाईँहरू चाहिँ जागिरमा जानुहुन्छ, स्कुलमा जानुहुन्छ भने 10 बजे त हामी हाजिर हुनै पर्यो होइन, 10 देखि 4 को 10 देखि 5 को समय त हामी पढाइमा दिनै सक्दैनौँ, त्योभन्दा अगाडि र त्योभन्दा पछिको समय त हामीसँग हुन्छ नि। दिनमा तपाईँले 3-4 घन्टा पढ्न सक्नुभयो भने पनि धेरै हुन्छ है। र अर्को कुरा, तपाईँहरूले रुटिन बनाउँदाखेरि जहिले पनि यसरी रुटिन बनाउनु, एउटा रुटिन बनाउने रुल्स हुन्छ कि बफर टाइम भनेर। जस्तो मानौँ एउटा हामीले, मैले सामान्य रुटिन भने, म यसपछि चाहिँ आफ्नो व्यक्तिगत कसरी पढेँ त्यो पनि भन्छु है। हाम्रो सानो रुटिनमा मैले एउटा उदाहरण दिएँ, जस्तो 6 देखि 8 सम्म हामी मानौँ जीके पढ्छौँ, अनि त्यसपछि गएर 8 देखि 10 नै बनाउँछौँ खाना खाने समय है, 10 देखि 12 चाहिँ हामी अरू इतिहासका कुराहरू पढौँला होइन, त्यसपछि गएर हामी आइक्यूहरू प्र्याक्टिस गरौँला। त्यसरी एउटा रुटिन बनाउँदा 7 देखि 8 भयो, 8 देखि 10, यसरी चाहिँ रुटिन नबनाउनु होला। 7 देखि 8 छ भने 8 र 9 को बिचमा केही अलिकति चाहिँ आफूलाई रेस्ट गर्ने टाइम दिनु होला। अलिकति रेस्ट गर्दै पढ्दै दिमागलाई पनि रेस्ट चाहिन्छ, थाकिन्छ नि त, जसरी जसरी शरीर चाहिँ दौडिँदा दौडिँदा थाक्छ, दिमाग पनि पढ्दा पढ्दा थाक्छ होइन। दिमाग पढ्दा पढ्दा थाकेको बेलामा आराम चाहिँ दिनुपर्छ। अब आराम चाहिँ दिँदाखेरि हामी के गर्छौँ, ठुलो गल्ती, हामी आराम भनेर मोबाइलै हेर्छौँ। त्यो मोबाइल चाहिँ नहेर्नु होला कि, किनभने एक्जर्सन भइरहेको हुन्छ। यसो बाहिर झ्यालमा हेर्ने अथवा चाहिँ बाहिर गएर भिजिट गर्ने, बाहिर यताउता 5 मिनट घरकै तल सिँढीमा हिँड्ने, यताउति गर्ने गर्दाखेरि अलिकति माइन्ड फ्रेस हुन्छ है। अनि मोबाइल हेर्ने समय पनि भन्छु मैले हजुरहरूलाई। त्यसपछि हजुरहरू खाना खानुहुन्छ, खाना खाइसकेपछि हामीलाई अलिकति निन्द्रा लागे जस्तो हुन्छ, त्यतिखेर आफूले पहिला पढेका कुराहरू रिभाइज गर्नु होला है। त्यो पहिला पढेका कुराहरू रिभाइज गर्नु होला। त्यसपछि चाहिँ तपाईँ आफ्नो कस्तो खालको सिलेबस छ त्यो हिसाबले पढ्नु होला। र अर्को विशेष कुरा मैले के भन्न चाहेँ भनेपछि, तपाईँ यदि कहिलेकाहीँ के हुन्छ भनेपछि 7 देखि 8 को एउटा सब्जेक्ट हुन्छ, तर हामी 8 बजे चाहिँ भ्याएको हुँदैनौँ, हामी 9 बजेबाट स्टार्ट गर्छौँ। उदाहरणको लागि 6 बजेदेखि 8 बजेको रुटिन हुन्छ, तर हामी कहिलेकाहीँ उठिदिन्छौँ 7 बजे होइन। 7 बजे उठ्छौँ, 7 बजे उठेको बेलामा 1 घन्टाको पढाइ त मिस भयो, तर तपाईँहरूले तालिका यसरी बनाउनुहोस् कि त्यो 1 घन्टाको पढाइ जस्तो राति सुत्नुभन्दा अघि चाहिँ केही समय राख्नु होला, त्यो समयमा केही पनि तालिका नबनाउनु होला, किनभने अगाडि छुटेका कुराहरू तपाईँले त्यसमा चाहिँ कभर अप गर्न सक्नुहुन्छ। अनि त्यहाँ के आउँछ थाहा छ, ओहो आज मैले पुरा सिलेबस अथवा पुरा कन्टेन्ट आफ्नो तालिका अनुसार टाइम टेबल अनुसार भ्याएँ भने चाहिँ म भोलि पनि भ्याउँछु भनेर एउटा के आउँछ, पोजिटिभ एनर्जी आउँछ। आज 7 बजे उठ्नु भएको छ भने भोलि 6 बजे उठ्न सकिहाल्नुहुन्छ कि। त्यो एउटा तालिकाले तपाईँलाई इन्सपायर गर्छ कि गर्छ, मलाई गरेको थियो हजुरहरूलाई पनि गर्छ। त्यसपछि तपाईँहरूले चाहिँ यो कुरा चाहिँ जहिले पनि हामीले रुटिन बनाउनु ठुलो कुरा होइन, रुटिनलाई चाहिँ हामीले कसरी फलो गर्न सक्छौँ भन्ने कुरा ठुलो कुरा हो है। आज मैले तपाईँलाई फलो गर्ने विधि पनि बताएको छु यसमा है। तपाईँहरूले सबैभन्दा रुटिन बनाउँदा तपाईँ कस्तो खालको व्यक्ति हो, व्यक्तित्व कस्तो हो, त्यो हिसाबले बनाउनु पर्यो। त्यसपछि तपाईँको चाहिँ पढेको कुरा राति प्रभावकारी हुन्छ कि दिउँसो हुन्छ कि राति हुन्छ, त्यो हिसाबले चाहिँ तपाईँहरूले बनाउनु पर्छ। र सँगसँगै तपाईँहरूले चाहिँ अर्को कुरा के हुन्छ, कहिले पनि अरूको रुटिनलाई देखासिकी नगर्नुहोला, किनभने जसरी औँला, हातका औँलाहरू फरक फरक छन् नि, त्यसरी सबैका स्वभाव फरक हुन्छन्, सबैको दिमाग चल्ने तरिका फरक हुन्छ होइन, सबैको याद गर्ने क्षमता फरक हुन्छ। त्यही भएर never ever try to imitate others, अरूलाई नकल गर्ने प्रयास नगर्नुहोला, किनभने तपाईँ आफैमा विशेष हुनुहुन्छ है। अब मैले मेरो रुटिन मैले चाहिँ कसरी बनाएको थिएँ भनेपछि मलाई पनि एकदमै गाह्रो भएको थियो रुटिन बनाउन। अनि मैले चाहिँ दिन कति बजेको बनाएको थिएँ भने चाहिँ 4 बजे बनाएको थिएँ है। मैले अलार्म 3:30 बजेको राखेको थिएँ कि अलार्म, अनि त्यो बज्यो। अनि मैले के गरेँ भने चाहिँ त्यो निभाउँदो रहेछ कि, मलाई अझै पनि याद छैन, यहाँ कतिजनालाई त्यस्तो भएको होला, त्यस्तो भएको छ भने कमेन्ट सेक्सनमा लेख्नु होला। मैले ठ्याक्क अफ गरिदिन्थेँ नि, म सुत्दिन्थेँ कि, त्यसलाई स्नुजमा राख्दा राख्दै कतिखेर त्यो 6 बज्दो रहेछ, अनि 6 6:30 बज्दा म टक्लक्कै बिउजिने होइन। बिउजिँदाखेरि सुरुमै ग्लानी, ओहो बर्बाद खत्तम, आज त मैले छोडेँ नि भनेर दिनभरि पढ्थिनँ कि। त्यो 2 घन्टाको अफसोसले म दिनभरि डिप्रेस हुन्थेँ कि। यहाँ भाषा सबैलाई हुन्छ, जो जसलाई भएको छ कमेन्ट सेक्सनमा लेख्नु होला, मलाई नि भएको छ है। म त्यति नै माथिबाट टप्पिएको मान्छे चाहिँ होइन, मलाई त्यस्तो हुँदै भएन हो। रुटिन बनाउँदाखेरि चाहिँ मलाई पनि त्यस्तो भएको थियो। अनि अर्को कुरा के छ भनेपछि मैले व्यक्तिगत चाहिँ त्यो रुटिन 4 बजेको बनाए पनि म उठ्थेँ 6 बजे कि, म उठ्थेँ 6 बजे। मैले पत्ता लगाएँ, ए म त 6 बजेभन्दा अगाडि उठ्दै रहन्छु होइन। अनि एकचोटि 11 बजीसम्म रुटिन बनाएँ, कहाँ पढ्नु 11 बजे त कहाँ पढ्नु, फिल्म भएको भए त हेर्थेँ होला होइन, पढाइ त कहाँ हुन्छ र होइन। अनि मलाई निन्द्रा लाग्थ्यो, खाना खाने बित्तिकै 9 9:30 10 बजे म सुतिहाल्थेँ। अनि मलाई चाहिँ के हुन्थ्यो, ला बिहानको 2 घन्टा पनि गयो, साँझको 2 घन्टा पनि 4 घन्टा बर्बाद भयो हुन्थ्यो कि त्यो ग्लानी। अनि मैले दिमागले के सम्झाएँ थाहा छ, अर्को दिन त्यो भयो मलाई, एक दिन होइन एक हप्तासम्म भयो, मैले फलो नै गर्न सकिनँ कि, किनभने म त्यो पर्सनै थिइनँ नि त। म 4 बजे उठ्नेवाला मान्छे थिएन, म 11 बजीसम्म बस्नेवाला मान्छे थिइनँ। त्यही भएर म त कहाँ खोजेर पाउने हो र, म जस्तो छु त्यस्तै हुने त हो नि होइन। अनि मैले सम्झाएँ, दिमागसँग म फ्रेन्ड भएँ, ल दिमाग त उठेकै बेला म उठ्छु तर फोकस हुनुपर्छ है भनेर मैले 6 बजीबाट उठ्न थालेँ। अनि मलाई रुटिन हुन्छ नि, मेरो दिमागले आफै प्रिपेयर गराइदियो कि रुटिन। म 6 बजे उठ्थेँ, 10 बजे सुत्थेँ, जति पढ्थेँ दिमागमा फुल टु याद हुन्थ्यो कि, फुल टु याद हुन्थ्यो। त्यही भएर रुटिन बनाउनुभन्दा अगाडि दिमागलाई साथी बनाउने। मैले गएका भिडियो, विगतका भिडियोहरूमा पनि मैले सबैभन्दा सुरुमा के भन्छु, दिमागसँग साथी बन्नुहोस्। तपाईँ आफ्नो साथी आफै, आफ्नो भन्दा राम्रो साथी र असल साथी यो संसारमा कोही पनि हुँदैन। किनभने आफूले आफूलाई ऐनामा हेर्नुहोस्, आफूले आफूलाई सम्मानपूर्वक ऐनामा हेर्न सक्नुहुन्छ, आँखाले आँखा जुदाएर भनेपछि तपाईँ जस्तो फर्स्ट क्लास मान्छे, अनुशासित मान्छे यो संसारमै कोही भेटिन कि। जो आफ्नो नजरबाट गिर्छ नि त्यो संसारको नजरबाट उहिल्यै गिरिसकेका हुन्छ कि। त्यही भएर चाहिँ आफ्नो गल्तीको अनुभव चाहिँ हामी ऐनाबाट हेरेर गर्नुपर्छ। अनि मुख्यत कुरा आफूलाई चाहिँ माफी दिन सिक्नुहोस् कि आज रुटिन फलो भएन, it's okay, म अर्कोचोटि फलो गर्छु भन्नु होला है। त्यसपछि चाहिँ त्यो गर्दाखेरि आफूलाई माफी दियो भने के हुन्छ थाहा छ, आफू अलिक फ्लेक्सिबल भइन्छ कि। कहिले पनि के हुन्छ थाहा छ, हामी जुन कुरा हुन्छ नि, जस्तो हाम्रो पिठो हुन्छ नि, ढुङ्गालाई हामी मोड्न सक्छौँ र सक्दैनौँ नि, त्यसलाई त हतौडाले हान्न पर्छ, हान्न पर्छ, धेरै कुरा जोड्नुपर्छ। तर एउटा पिठोको आकार जस्तो पनि बन्छ नि, त्यो कति सरल हुन्छ होइन। हामी रोटी पनि बनाउन सक्छौँ, बच्चाहरूलाई खेलाउनको लागि चरा पनि बनाउन सक्छौँ, जस्तो हुन्छ त्यस्तै ढल्छौँ होइन। अर्को इक्जाम्पल छ पानी, हामी पानी जस्तो बन्नुपर्छ कि जस्तो परिस्थिति आउँछ जगमा राख्दा जगको आकार, गिलासमा राख्दा गिलासको आकार, बोतलमा राख्दा बोतलको आकार। हो, तपाईँहरूले रुटिन त्यसरी बनाउनु पर्छ। तपाईँ जागिरी हुनुहुन्छ भने त्यो हिसाबको, स्कुलमा जानुभएको छ भने त्यो हिसाबको, गृहिणी हुनुहुन्छ भने त्यो हिसाबको, घरको अभिभावक हुनुहुन्छ भने त्यो हिसाबको। तर पढाइ त आफ्नो नितान्त आवश्यक छ नि होइन। यो मैले भनेका कुराहरू तपाईँहरूले आफ्नो रुटिनमा समावेश गर्नुहोला, एकदमै उपयोगी हुन्छ, बहुउपयोगी हुन्छ अनि तपाईँहरूलाई पढ्न एकदम सरल हुन्छ। र अर्को चाहिँ विशेष कुरा चाहिँ तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ, प्लिज कन्टिन्यू हेर्नुहोला। मैले आज चाहिँ आफ्नो तेस्रो सपनाको बारेमा पनि यहाँ भन्दैछु। हामीले मेरो पहिलो सपना मैले भनिसकेको थिएँ तपाईँहरूलाई, मेरो पहिलो सपना थियो हाम्रो, म र मेरो श्रीमानको एकजना अधिकृत बन्नु थियो हामीलाई, हामी भन्यौँ। त्यसपछि मैले कहिले पनि म बने भन्दिनँ, किनभने मेरो प्रेरणाको स्रोत मेरो श्रीमान हुनुहुन्थ्यो। त्यही भएर आफ्नो सफलताको श्रेय पनि दिनुपर्छ, आनन्द छुट्टै आउँछ कि। त्यसपछि हाम्रो अर्को सपना थियो युट्युबमा च्यानल खोलेर चाहिँ सबैजनालाई चाहिँ प्रेरणा दिन सकौँ, मोटिभेट गर्न सकौँ, किनभने हामीलाई मोटिभेट दिने कोही पनि हुनुहुन्थेन। तेस्रो सपना चाहिँ हामीले अहिले मानवी शैक्षिक संस्था खोलेका थियौँ। मेरो सरको नाम मनोहर, मेरो नाम विपना, त्यो दुइटै जोडेर मानवी, अर्थ पनि साह्रै राम्रो है। अनि त्यसपछि चाहिँ म एकदमै खुसी छु। हामीले शुक्रबार मात्रै सोचेका थियौँ, शनिबार हामीले नाम राख्यौँ मानवी शैक्षिक संस्था भनेर। अनि हामी लाइभमा पनि गयौँ, धेरैको माया आयो। हिजो पनि हामी लाइभमा थियौँ, मानवी शैक्षिक संस्था भन्ने हाम्रो पेज छ, त्यहाँ चाहिँ हामीले सुरुवाती चाहिँ हामी कृषिको जेटिए अफिसरको लागि हामीले चाहिँ कक्षाहरू सञ्चालन गरिरहेका छौँ। कोही यहाँ कृषिको हेर्नु हुनुहुन्छ भने पक्कै पनि हुनुहुन्छ, कोही सर म्याडम चाहिँ कृषिसँग रिलेटेड हुनुहुन्छ।
धेरै ठाउँमा मैले के कृषिको विद्यार्थीहरू हतोत्साहित भएको पनि देख्छु। हतोत्साहित नहुनुहोस्, आशावादी हुनुहोस्, आशाका किरणहरू अझै पनि छन् है। हामीले यो कक्षा सञ्चालन चाहिँ मार्केट प्राइसभन्दा एकदमै न्यून राखेका छौँ, एकदमै कम मात्र प्रशिक्षकहरूलाई दिनलाई मात्रै। हामीले आफ्नो सेवाको एक रुपियाँ पनि लिएका छैनौँ, हामीले चाहेको पनि त्यही थियौँ है। हजुरहरूलाई त्यसमा जोडिन मन लागेको छ भने म डिस्क्रिप्सन बक्समा चाहिँ नाम पनि लेखिदिन्छु हाम्रो संस्थाको, त्यसमा हेर्नुहोला। लाइभ क्लास पनि छ, हेर्नुहोला, कस्तो लाग्छ त्यो अनुसारको प्रतिक्रिया दिनुहोला। जोडिन सक्नुहुन्छ, त्यहाँ नम्बर पनि छ, सरको नम्बर छ, हाम्रो मामले टिमको नम्बर छ, हाम्रो टिम पनि एक्सलेन्ट हुनुहुन्छ। र हाम्रो शैक्षिक संस्थाको एउटा विशेषता छ, हामी पढाइ मात्र दिँदैनौँ, हामी तपाईँलाई दिन्छौँ साथ, आँसु झर्दाखेरि सँगै रोएर पुस्ने रुमाल पनि दिन्छौँ।